नमस्कार सबैजनालाई। यसरी मिठो बाजाको धुनले स्वागत गरिदिनु भएकोमा पहिला नवमती बाजा समूह परिवारप्रति हामी धेरै धन्यवाद दिन चाहन्छौँ। अहिले पनि हाम्रो कार्यक्रममा रहेको छ। नमस्कार सबैजनालाई। अब हामी आजको यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। आज मिति 2079 साल वैशाख 17 गते शनिबारका दिन रुक्माङ्गद कटुवाल ट्रस्टद्वारा आयोजित यस वार्षिक प्रतिवेदन प्रस्तुत तथा छात्रवृत्ति वितरण र आजीवन सदस्यज्यूहरूलाई प्रमाणपत्र प्रदान गर्ने कार्यक्रममा उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक निगम हुमागाई। आजको यस गरिमामय कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी मन्त्री परिषदका सम्माननीय पूर्व अध्यक्ष एवं पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीज्यू, त्यसै गरी पूर्व परराष्ट्र एवं अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, प्रधान सेनापति महारथी श्रीमान प्रभुराम शर्माज्यू, यसै गरी माननीय नवराज ढकालज्यू, पूर्व सशस्त्र प्रहरी महानिरीक्षक सनत कुमार बस्नेतज्यू, शैलेन्द्र कुमार श्रेष्ठज्यू, त्यसै गरी वरिष्ठ कलाकार, नेपाली साहित्य, नेपाली सञ्चार जगतका अग्रणी व्यक्तित्व, नेपाल टेलिभिजनका पूर्व अध्यक्ष आदरणीय निर शाहज्यू, त्यसै गरी वरिष्ठ कलाकार हाम्रा अभिभावक आदरणीय व्यक्तित्व मदन कृष्ण श्रेष्ठज्यू, संविधानविद डाक्टर भीमार्जुन आचार्यज्यू, उपरथी सीताराम खड्काज्यू, वरिष्ठ पत्रकार युवराज घिमिरेज्यू, वरिष्ठ पत्रकार जीवराम भण्डारीज्यू लगायत विभिन्न कलाकारजीहरू, आदरणीय जितु नेपाल लगायत विभिन्न विशिष्ट र वरिष्ठ कलाकारज्यूहरू, यसै गरी मित्र राष्ट्र भारतबाट पाल्नुभएका पन्नालाल बंसाली र राजेश कोठारीज्यू लगायत विशिष्ट व्यक्तित्वज्यूहरू आजको यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। साथै पूर्व सुरक्षाकर्मी परिषद नेपालको तर्फबाट अध्यक्ष केबी राउत सहितको टिम उपस्थित हुनुहुन्छ। अब म आजको यस कार्यक्रमलाई अगाडि बढाउनका लागि यस रुक्माङ्गद कटुवाल ट्रस्टका संस्थापक एवं अध्यक्ष पूर्व प्रधान सेनापति महारथी रुक्माङ्गद कटुवालज्यूसँग अनुमति चाहन्छु। यस संस्थाका अध्यक्ष एवं पूर्व महारथी कटुवालज्यूको अनुमतिले म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हाम्रो यो कार्यक्रमलाई विगत वर्षहरूमा चाहिँ यस वर्ष पनि हामीले धेरै औपचारिकतामा लैजाने छैनौँ। हामीले खास गरी म हजुरहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, विभिन्न किसिमका आसन ग्रहणहरू अथवा धेरै मन्तव्यहरू अरू त्यस्तो औपचारिक कार्यक्रम राख्ने गरेका छैनौँ। यो एउटा निस्वार्थ सेवाभावले गरिएको विशुद्ध सामाजिक कार्य भएकाले यसको मर्म यहाँहरू सबैले बुझिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। यस कार्यक्रममा राजनीतिक, न्यायिक, सरकारी, गैर सरकारी विशिष्ट व्यक्तित्वज्यूहरू, सुरक्षा निकायका व्यक्तित्वज्यूहरू, उद्योगी व्यवसायीज्यूहरू, कलाकारज्यूहरू, पत्रकारज्यूहरू, नेपाली सेनाका बहालवाला र अवकाश प्राप्त रथीवृन्द, निजामती कर्मचारीज्यूहरू, आजीवन सदस्यज्यूहरू लगायत विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई मैले यहाँ देखिरहेको छु। उपस्थित सबैमा हार्दिक नमन गर्दछु। सम्मानपूर्वक यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। र मैले फेरि पनि बिन्ती गरेँ, मैले नाम लिने सिलसिलामा कोही व्यक्तित्वको नाम छुटेको हुनसक्छ, कसैलाई नदेखिएको हुनसक्छ। सबैप्रति हामी हृदयको अन्तस्करणदेखि नै सम्मान गर्न चाहन्छौँ, नमन गर्न चाहन्छौँ र एउटा विशुद्ध सामाजिक सेवाभावको कार्यक्रम भएको कारणले धेरै औपचारिकता हामीले चाहिँ यसमा निभाउने गरेका छैनौँ। यसमा कसैले पनि मन दुखाउनु हुने छैन भन्ने विश्वासका साथ यदि त्यो कुरामा कुनै तलमाथि पर्न गएको खण्डमा म व्यक्तिगत तर्फबाट र ट्रस्टको तर्फबाट क्षमा पनि चाहन्छु। र हाम्रो मुख्य उद्देश्य सबैप्रति अत्यन्तै धेरै ठुलो सम्मान छ, सेवाभाव छ, हृदयदेखि नमन छ। सबैप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। अब कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा म राष्ट्रिय गानमा सरिक भइदिनका लागि सबैमा अनुरोध गर्दछु। राष्ट्रिय गान बजाइदिनु हुन प्राविधिक मित्रलाई अनुरोध गर्दछु। हार्दिक धन्यवाद। यथास्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। अब यसै गरी आजको यस कार्यक्रममा कार्यक्रमको नौमती पञ्चेबाजा बजाएर पञ्चकन्याहरूद्वारा दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। पञ्चेबाजा बजाइदिनु हुनको लागि श्री जानुका पौडेलज्यूले नेतृत्व गर्नुभएको टिमलाई र दीप प्रज्वलनको लागि उत्प्रेरिका कटवाल र मोदिता भण्डारी सहित पञ्चकन्याहरूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद। कटकटको स्वागतम बाजामा बाजामा नौमती बजाउँदै आएँ आज म। कटकटको स्वागतम गर्नेछौँ मलजल गरी, इनर्जी भर्नेछौँ गर्छौँ स्वागतम स्वागतम स्वागतम। महिला बाजाले गर्छौँ स्वागतम। स्वागतम स्वागतम, महिला बाजाले गर्छौँ स्वागतम। हे केन्द्रित गर्छ सहयोगी मनहरू मैदाला नौ, कसैले धनहरू गर्छौँ स्वागतम स्वागतम स्वागतम। महिला बाजाले गर्छौँ स्वागतम स्वागतम स्वागतम, महिला बाजाले गर्छौँ स्वागतम। हे कल्याणकारी काम गर्नेहरूलाई बाजा टिमले स्वागत छ, सबैलाई गर्छौँ महिला बाजाले गर्छौँ स्वागत, स्वागतम, स्वागतम। महिला बाजाले गर्छौँ स्वागत, महिला बाजाले गर्छौँ स्वागत।
हवस्, धेरै धेरै धन्यवाद। हाम्रो लोक संस्कृतिलाई बचाउन, जगेर्ना गर्न यति धेरै योगदान पुर्याउनु हुने म सम्पूर्ण व्यक्तित्वहरूलाई, मातृशक्तिलाई नमन गर्न चाहन्छु। खास गरी आज आमाको मुख हेर्ने दिन पनि हो, त्यस कारणले गर्दा आजको यो शुभ अवसरमा यहाँहरू एउटा चाहिँ मातृशक्तिले यसरी आफ्नो लोक संस्कृतिको जगेर्नाको लागि योगदान पुर्याउनु भएको छ। म यहाँहरू सबैप्रतिलाई, मेरी आमालाई र नेपाल आमालाई, सबै आमाहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। यसै गरी हाम्रो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पूर्व प्रधान न्यायाधीश आदरणीय व्यक्तित्व सुशीला कार्कीज्यूको आगमन भएको छ। साथै उहाँका जीवनसाथी आदरणीय दुर्गा सुवेदीज्यू आउनुभएको छ। म उहाँहरूलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरूलाई स्वागत गरिदिनु हुन म यस ट्रस्टका आजीवन सदस्य रविन कटुवालज्यूलाई अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीका साथ उहाँलाई स्वागत गरिदिन अनुरोध गर्दछु।
हजुर, धन्यवाद। आजको यस अत्यन्तै विशिष्ट कार्यक्रम, जुन कार्यक्रममा यो कार्यक्रमको शोभा बढाउनको लागि अत्यन्तै विशिष्ट व्यक्तिहरूको उपस्थिति भएको छ। सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत गर्नु अगाडि यस संस्था सहारा विहीनहरूका लागि परोपकारी अभियान भन्ने मूल नारा लिएर स्थापना भएको यस रुक्माङ्गद कटुवाल ट्रस्ट आजको अवस्थासम्म आइपुग्दाखेरि एउटा सभ्य, भव्य र एउटा साँच्चै दरिलो सामाजिक संस्थाको रूपमा स्थापित भएको छ र आजको कार्यक्रममा यस कार्यक्रमलाई अझै सभ्य र भव्य र सम्पूर्ण व्यक्तित्वहरूलाई यस सामाजिक अभियानमा उत्प्रेरित गर्न गराउनको लागि उपस्थित हुनुभएको विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। हामीसँग मन्त्री परिषदका पूर्व अध्यक्ष, पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीज्यू हुनुहुन्छ, साथमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की श्रीमान हुनुहुन्छ, साथमा उहाँको जीवनसाथी अत्यन्तै बौद्धिक व्यक्तित्व दुर्गा सुवेदीजी हुनुहुन्छ, पूर्व परराष्ट्र तथा अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीज्यू हुनुहुन्छ। हामीसँग माननीय नवराज ढकालजी हुनुहुन्छ, वरिष्ठ कलाकार तथा पूर्व अध्यक्ष नेपाल टेलिभिजनका नील शाहजी हुनुहुन्छ, वरिष्ठ कलाकार द्वय मदन कृष्ण र हरिवंश आचार्यजी हुनुहुन्छ, साथमा महानायक राजेश हमाल हुनुहुन्छ, वरिष्ठ पत्रकार व्यक्तित्वहरू हुनुहुन्छ, साथै नेपाली सेनाका प्रधान सेनापति श्रीमान प्रधान सेनापति महारथी प्रभुराम शर्माजी हुनुहुन्छ, नेपाल प्रहरी सशस्त्र प्रहरीका उच्च पदस्थ बहालवाला तथा भूतपूर्व पदाधिकारीज्यूहरू हुनुहुन्छ, साथमा नेपाली सेनाका समेत बहाल तथा पूर्व रथीवृन्दहरू हुनुहुन्छ, विभिन्न व्यावसायिक प्रतिष्ठानहरूलाई नेतृत्व गर्ने यो देशको सफल व्यवसायी उद्योगीहरू हुनुहुन्छ, साथमा वरिष्ठ कलाकार, प्राध्यापक, कानुन व्यवसायी र विभिन्न सामाजिक सङ्घ संस्थाहरूलाई प्रतिनिधित्व गर्ने लब्धप्रतिष्ठित व्यक्तित्वहरू आजको यस कार्यक्रममा हुनुहुन्छ। अघि निगम सरले भने जस्तै र नौबती बाजाले स्वागत गरे जस्तै यहाँहरू सम्पूर्णलाई यस ट्रस्टको तर्फबाट हार्दिक आभारसहित यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागतम, स्वागतम, सुस्वागतम। हामी सुन्दर देखिनको लागि प्राय हामी आफ्नो अनुहार पुछ्ने काम गर्छौँ, आफूले हेर्ने ऐना पनि पुछ्ने काम गर्छौँ, तर ती मानिसहरू ज्यादा सुन्दर देखिन्छन् जसले आफ्नो अनुहार होइन अरूको अनुहारमा झर्न लागेको आँसु पुछ्ने काम गर्दछन्। सायद यही अरूको आँखामा आँसु नखसोस् भनेर अरूको आँखाको आँसु पुछ्ने त्यस्तो समाजसेवी लब्ध प्रतिष्ठित व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, जसलाई हामी यस ट्रस्टको आजीवन सदस्य सहयोग।